नमस्कार, समाचार दैनिक .com live प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ समाचार दैनिक .com Facebook page र युट्युब च्यानलबाट एकसाथ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली राजनीति पछिल्लो चरणमा एउटा बहसको विवादको केन्द्रमा छ। विशेष गरी नेपाली राजनीतिभित्रको पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्टको दुई तिहाई नेतृत्वको सरकार, दुई तिहाई नेतृत्वले गरेका काम, सरकारलाई दिएका कामहरू सँगसँगै पार्टी एकीकरण र यसभित्र देखिएका विभिन्न पाटा पक्षमा यति बेला चर्चा छ, बहस छ। त्यो संसददेखि सडकसम्म छ, हरेक ठाउँमा छ। नेपाली राजनीतिको विगत र वर्तमान समग्र विषय समेटिएको पुस्तक केही समय अगाडि मात्रै नेपाली बजारमा निस्किएको छ, सङ्घर्षको इतिहास नाम गरेको। नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता, जुझारु वक्ता लेखनाथ न्यौपानेले यो पुस्तकमा नेपालको कम्युनिस्ट आन्दोलन, यसभित्रका बलिदान, जनयुद्ध, समाजवाद, अर्थतन्त्र, दर्शन, वर्ग सङ्घर्ष यावत विषय समेटेर यो पुस्तक लेख्नुभएको छ। आजको कार्यक्रममा हामी यो पुस्तकमाथिको चर्चा गर्दै गर्दा समसामयिक नेपाली राजनीतिका विभिन्न पाटा पक्षमा छलफल गर्दै अगाडि बढ्नेछौँ। हामीसँग हुनुहुन्छ सङ्घर्षको इतिहास पुस्तकका लेखक, युवा नेता, अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहनुभएका लेखनाथ न्यौपाने। न्यौपानेज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको पुस्तकको यो आवरणले नै पुस्तकभित्र के छ भन्ने लगभग थाहा हुन्छ होला, तैपनि यहाँको मुखबाटै बताइदिनुहोस् न, पुस्तकले के व्यक्त गर्छ?
यो पुस्तक राजनीतिक वैचारिक पुस्तक हो। समाज विकासका क्रममा मजदुर पक्षीय आन्दोलनले कुन पैमानाको अथवा स्केलको आन्दोलन सञ्चालन गर्यो र आफ्नो वर्ग हितमा आफूलाई होम्यो भन्ने विषयवस्तु यसको केन्द्रीय विषय हो। त्यसलाई मजदुर पक्षीय आन्दोलन भन्दाखेरि त्यो स्वतः वाम आन्दोलन भन्ने सोचिन्छ, बुझिन्छ र अझ नेपालमा आउँदाखेरि त्यो कम्युनिस्ट आन्दोलन भनेर बुझिन्छ। त्यसो गर्दाखेरि मुख्यतः सत्ता विरोधी, तत्कालीन सत्ता विरुद्धमा जनताको तर्फबाट, मजदुरको तर्फबाट, किसानको तर्फबाट, वाम कोणबाट या कम्युनिस्टहरूले सञ्चालन गरेका जति पनि मूलभूत राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ आन्दोलनहरू छन्, त्यो आन्दोलनलाई केन्द्रीय विषयवस्तु बनाएर लेखिएको एउटा वैचारिक राजनीतिक पुस्तक हो।
यसको सन्देश मूलत अब यहाँहरूले विगतमा वर्ग सङ्घर्ष, जनयुद्ध आदि इत्यादि गर्दै यहाँसम्म आउनुभयो, पछिल्लो निर्वाचन र पार्टी एकताबाट यहाँसम्म आइपुग्दाखेरि एक हिसाबले अब यहाँहरूले नै भनेअनुसार नै सङ्घर्षको अथवा कम्युनिस्ट आन्दोलनको स्वरूप नै फेरियो। अब पुँजीवादी आन्दोलन एक हिसाबले चाहिँ पूर्णतातिर गयो, समाजवादी आन्दोलनको आधार बनाउने बाटोतिर हामी परिलक्षित छौँ भनेर भन्दै गर्दा यसले दिने मूल सन्देश कतातिर हो, के सङ्केत गर्छ?
आजको नेपाली समाजको चरित्र के हो भन्ने विषयवस्तु नेपाली राजनीतिमा र मुख्यतः नेपाली कम्युनिस्ट आन्दोलनभित्र एउटा बहसको विषयवस्तु छ। आजको नेपाली समाजको चरित्र पुँजीवादी हो, समाजवादको यात्रा तय गर्नका निम्ति योग्य भइसकेको हो, या यो पुँजीवाद त पुँजीवाद हो तर चाहिँ अलिक भ्रष्टीकरण भएको दलाल पुँजीवादी चरित्र हो भन्ने विषयवस्तु बहसको विषयवस्तु छ र नेपालका विभिन्न चाहिँ समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूले आफ्ना स्वरायका चाहिँ निष्कर्षहरू निकालिराखेका छन्। मेरो विचारमा राजनीतिक कोणबाट हेर्ने हो भने सामन्तवादको अन्त्य भइसकेपछि आउने समाज विकासको अर्को चरण भनेको पुँजीवादै हो, त्यसको विवादै छैन। तर आर्थिक र सांस्कृतिक कोणबाट हेर्ने हो भने सामन्तवादका अवशेषहरू कति हामीले विघटित गरायौँ र कति बाँकी छन् भन्ने कुरो चाहिँ हामीले पर्खेल्नुपर्ने छ। अब यो विषयवस्तु आउँदै गर्दा चाहिँ यो पुस्तकले दिन खोजेको यो विषयवस्तुमा टेकेर हामी मार्क्सवादका तीन सङ्गठन अङ्ग भन्छौँ, त्यो दर्शनशास्त्र हो, त्यो अर्थशास्त्र हो र त्यो समाजवाद हो। यो हामी तीन आयामबाट मार्क्सवादलाई अध्ययन गर्ने गरेका छौँ। एउटा कार्यकर्ता जो जमिनमा बसेर काम गर्छ अथवा मध्यम लेभलको कार्यकर्ता छ, ऊ सचेत छ, चिन्तित छ, सङ्गठन कसरी राम्रो बनाउने, जनतासँगको सम्बन्ध कसरी राम्रो बनाउने भनेर ऊ घोरिन्छ पनि। त्यस्ता कार्यकर्ताहरूका निम्ति अलिकति लक्षित गरिएर लेखिएको किताब हो यो।
हजुर।
त्यो मार्क्सवादका तीन सङ्गठक अङ्ग र त्यो कार्यकर्ता।
आजको दिनमा, आजको बिन्दुमा यहाँले जुन कुरा गर्नुभयो, सशस्त्र आन्दोलन मार्फत राजनीतिक लक्ष्य प्राप्ति गर्नुपर्ने अवस्थामा नेपाली राजनीति, कम्युनिस्ट आन्दोलन आजका मितिमा पनि छ र?
म चाहिँ सम्भावना देख्छु। मैले किन यो भनिराखेको छु भने नेपालमा जति पनि सशस्त्र आन्दोलनहरू भए, चाहे त्यो काङ्ग्रेसको नेतृत्वमा होस्, चाहे माओवादीको नेतृत्वमा होस् या अरू अरूको नेतृत्वमा पनि, त्यसले दिने प्रभावको मात्रा फरक होला। जति पनि सशस्त्र आन्दोलनहरू भए नेपाली राजनीतिमा, नेपाली समाजमा, त्यो सशस्त्र आन्दोलन के कारणले उठ्यो र यो ल्यान्डिङ हुने बेला कति सम्बोधन भए भनेर गहिराइका साथ बहस भएको मैले देखाएको छु। पछिल्लो माओवादीले नेतृत्व गरेको जनयुद्ध हामीले 10 वर्ष सञ्चालन गऱ्यौँ। त्यसपछि मेरो विचारमा यसलाई चाहिँ कमजोर बनाउने, अपराधी करार गर्ने, यसलाई घेराबन्दी गर्ने र यो अनावश्यक थियो भन्ने विषयवस्तुतिर जति चाहिँ विषयवस्तु केन्द्रित हुन खोजेको छ भने विपरीत चाहिँ शिविरबाट त्यही मात्रामा जनयुद्ध के कारणले उठ्यो, त्यसका मुद्दाहरू के थिए, ती मुद्दाहरू कति सम्बोधन भए, कति बाँकी छन् र त्यसलाई अर्को सशस्त्र सङ्घले फेरि बोक्ने सम्भावना कति हो भनेर न आज राजनीतिमा, न आज कानुनमा, न आज सत्तामा यो बहस भएको छैन। यसको अर्थ सशस्त्र सङ्घर्षका चाहिँ बिउहरू हामीले अझै पनि छोडिराखेका छौँ।
राजनीतिक हिसाबले भन्दा यहाँ आज जुन पार्टीमा हुनुहुन्छ, जुन पार्टीको नेतृत्वमा हुनुहुन्छ, यहाँहरूको विगतको आन्दोलन आदि इत्यादिले संविधान बनाएर चाहिँ देशमा जुन राजनीतिक अवस्था, दुई तिहाईको चाहिँ यहाँहरूको चाहिँ शक्तिशाली सरकार, त्यसको नेतृत्वमा यहाँहरूका चाहिँ नेताहरू, पार्टी त्यत्तिकै सशक्त, आजका मितिमा यो बिन्दुमा उभिएर हेर्दा यहाँले जुन चाहिँ अझै पनि सशस्त्र सङ्घर्षको आवश्यकताको सङ्केत गर्नुभएको छ, कसका विरुद्ध त्यो सशस्त्र सङ्घर्ष अथवा केका विरुद्ध, राजनीति कतातिर लक्षित गर्ने, यो अलिकति नमिलेको कुरा भएन? यहाँले कसरी?
नै, यसलाई दुईटा कोणबाट हेरौँ। मैले एउटा मार्क्सवादको आधारभूत सिद्धान्त के हो भने वर्गहरू रहन्जेलसम्म वर्ग सङ्घर्ष जारी रहन्छ र वर्ग सङ्घर्षमा निर्णायक वस्तु बल प्रयोग हुन्छ। आजसम्म हामीले मानेको विषयवस्तु यो, मैले यो सिद्धान्तमा टेकेको पहिलो, मैले यो सिद्धान्तमा टेकेको। दोस्रो, सम्भावना र आवश्यकता दुईटा फरक विषयवस्तुहरू हुन्। आवश्यकता त्यो कार्यक्रम लिएर हिँड्ने कुरो हो, सम्भावना चाहिँ समाजको विश्लेषण गर्ने हो र विगतमा चलेका चाहिँ सशस्त्र सङ्घर्षहरूलाई कसरी सम्बोधन गऱ्यौँ, कसरी बुझ्यौँ भनेर फर्कने कुरो हो।
हजुर।
मैले सम्भावनाको कुरो गरिरहेको छु, सम्भावनाको कुरो दोस्रो। तेस्रो विषयवस्तु चाहिँ सशस्त्र सङ्घर्षलाई मा पुग्नुभन्दा अगाडि म फेरि पनि जोड गर्छु, आज मार्क्सवादको एउटै मात्रै चाहिँ कडीलाई समात्ने हो भने हामी अगाडि बढ्दैनौँ। समाजवाद प्राप्तिका अरू विकल्पहरू के के हुन सक्छन् भनेर नेपाली समाजले मुख्यतः दुनियाँभरि र नेपाली समाजले आज खोज्नै पर्छ। बन्दुकबाट राज्य सत्ता चाहिँ लिने कुरो एकमात्र विकल्प भन्ने हो भने त्यो मेरो विचारमा आजको दुनियाँमा एउटा मात्रै विकल्प होइन। हामी जुन परिवेशमा छौँ, दुई तिहाईको सरकार छ, लोकप्रिय जनमत प्राप्त गरेको छ, तपाईँको चाहिँ संविधान सभा मार्फत चाहिँ प्रगतिशील संविधान बनेको छ।
हजुर।
मेरो विचारमा हामी इमान्दार हुने हो भने, राजनीति इमान्दार हुने हो, राजनीतिक पार्टीका नेता कार्यकर्ता इमान्दार हुने हो र मुख्यतः हाम्रो पार्टी जो सत्तारूढ छ यो पार्टीका नेता कार्यकर्ताहरू इमान्दार हुने हो भने यो मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनतिर तीव्रताका साथ जाने एउटा अवसर हामीसँग छ। यसलाई हामी प्रयोग कसरी गर्छौँ भन्ने एउटा विषयवस्तु। यो हामीले सही ढङ्गबाट प्रयोग गऱ्यौँ भने एउटा राम्रो विकल्प यो हुनसक्छ कि मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनमा तीव्रताका साथ जान सकिन्छ।
यो एउटा मूल विषय, पुस्तकको मूल विषय यो भयो। यहाँले विद्यार्थी आन्दोलनदेखि अर्थतन्त्रदेखि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन यावत विषयहरू समेट्नु भएको छ। अलिकति यहाँ विद्यार्थी पृष्ठभूमिबाट पनि आउनुभएको र वर्तमान राजनीतिक परिदृश्यमा विद्यार्थीहरूको आन्दोलन र विद्यार्थीका नेताहरूले खेल्ने भूमिका एउटा निर्णायक हुने गरेको छ, त्यो आन्दोलनका क्रममा होस् या त्यसभन्दा पछाडिका। पुस्तकले के भन्छ, विद्यार्थी आन्दोलन विगत र वर्तमानलाई कसरी देख्छ पुस्तकले?
मैले विद्यार्थी आन्दोलनको इतिहासको शीर्षक अन्तर्गत लेख्दै गर्दाखेरि चारवटा बुँदाहरू चाहिँ अलिकति क्रिटिकल बुँदाहरूबाट सुरुवात गरेको छु। मेरो ठमाइ के छ भने पञ्चायतकालमा विद्यार्थी आन्दोलन आफ्नो मूल्यमा, आफ्नो मान्यतामा, आफ्नो नैतिकतामा भव्यताका साथ त्यो जगमा खडा भयो।
हजुर।
त्यही कारणले आजसम्म विद्यार्थी आन्दोलनबाट जनताहरूले, विद्यार्थीहरूले, अभिभावकहरूले एउटा अपेक्षा राखिराखेका छन्। त्यो पञ्चायतकालको एउटा चरित्रको कारणले, त्यो नैतिक बलको आँखाबाट हेर्दा। तर आज हेर्ने हो भने चाहिँ विद्यार्थी सङ्गठनहरू छन्, विद्यार्थी आन्दोलन छैन। विद्यार्थी नेताहरू छन् तर विद्यार्थीहरूको नेतृत्व गर्दैनन्। यद्यपि अहिले काम गरिराख्नुभएका साथीहरूले यो विषयवस्तुले अलिकति कहीँ न कहीँ घच्च लाग्ला, मेरो व्यक्तिगत हिसाबले कसैलाई घच्च लाग्ने उद्देश्य मेरो होइन। आज मैले चाहिँ फिलिङ गरेको, मैले सुनेको, सडकमा बहस भइराखेको शैक्षिक क्षेत्रका विभिन्न चाहिँ नेतृत्वहरू चाहिँ अब दलाल पुँजीवादका प्रतिनिधि पात्रहरूले छान्ने प्रक्रियाको सुरुवात भयो भन्छ।
भनेको यहाँले जुन कुराको लक्ष्य परिलक्षित गर्नुभयो, विद्यार्थी समग्र विद्यार्थी जगतका निमित्त यति बेला आन्दोलन आवश्यकता छैन, विद्यार्थीहरूले पाउनुपर्ने आधारभूत सुविधा र निःशुल्क शिक्षा जुन संविधानले निश्चित तहका निमित्त भन्छ ती कुराहरू पर्याप्त भए, त्यसकारण विद्यार्थी आन्दोलन यति बेला छैन, विद्यार्थी नेतृत्व आवश्यक छैन अथवा नेतृत्वदायी भूमिकामा छैनन्, या त्यो आवश्यकता पुरा गर्न सक्ने क्षमताको र त्यो आन्दोलन बुझ्न सक्ने क्षमताको नेतृत्व छैन, त्यसैले आन्दोलन छैन, कहाँनिर हो?
यसलाई दुई कोणबाट हेरौँ। यो परिस्थितिमा फेरबदल आइसकेपछि आन्दोलनको शैली, मुद्दा, नयाँ मुद्दाहरूको खोजी र त्यो अनुकूलको आन्दोलन चाहिँ अगाडि लिएर जाने चरित्र विद्यार्थी नेतृत्वमा हुनुपर्छ। त्यसो भने त्यो नयाँ हुन्छ। एउटा कोणबाट हामीले हेर्नुपर्ने परिस्थिति बदलियो, त्यो बदलिएको परिस्थिति अनुसार आन्दोलनको चरित्र के हुन्छ, आन्दोलनका मुद्दा के हुन्छ, आन्दोलन कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयवस्तुमा धेरै बहस भएको मैले पाउन्न। त्यस कारण यो अलमलमा छ एकातिरबाट। अब अर्कोतिरबाट आन्दोलनको सम्भावना कुराकानी गर्ने हो भने 46 साल पछाडि या नयाँ संविधान लागू गरिसके पछाडि शिक्षा क्षेत्रमा विद्यार्थी र अभिभावक लाभान्वित हुने गरी खास केही पनि काम भएको छैन। केही सैद्धान्तिक परिवर्तन भए त्यो संविधानमा चाहिँ उल्लेख भएको छ, तर व्यवहारत अनुभूति हुने गरी शिक्षा क्षेत्रले के पनि परिवर्तन प्राप्त गरेको छैन।
हजुर,
त्यसो हो भने विद्यार्थी आन्दोलन जरुरी छ, निरन्तरतामा लैजानुपर्छ। यद्यपि त्यसको स्वरूप बदलिनु पर्ला।
कुनै न कुनै हिसाबले त्यो जनयुद्धको बेलामा होस् या जनयुद्धबाट शान्तिकालमा यहाँहरू आउँदै गर्दा होस्, त्यो विद्यार्थी आन्दोलनको नेतृत्व तहमा यहाँ हुनुहुन्छ।
हो हो एकदमै।
आजका मितिमा पनि विद्यार्थीहरूको नेतृत्वमा कुनै न कुनै हिसाबले जोडिनु भएको छ भनेपछि कहाँनिर यहाँहरू आफै चुक्नु भयो त?
होइन, अब यो कस्तो छ भन्नु होला भने विद्यार्थी आन्दोलन मैले धेरैचोटि भन्ने गरेको छु साथीहरूको बिचमा, मिडियाहरू मार्फत, प्रतिपक्षी आन्दोलनबाट च्युत भयो। प्रतिपक्षी आन्दोलनबाट जुन दिनबाट च्युत भयो त्यही दिनबाट यसको आफ्नो मूल्य, मान्यता र नैतिकताहरू कमजोर हुँदै गयो। 47 सालपछि एउटा तबका सत्तापक्षीय आन्दोलन बन्यो। त्यति बेला क्रान्तिकारी विद्यार्थीहरू चाहिँ युद्धमा थिए, उनीहरू सत्तापक्षीय आन्दोलन हुनबाट जोगिए, त्यो बाध्यता थियो। 62-63 सालको जनआन्दोलन पछाडि जो हामी खुला परिवेशमा आयौँ र त्यो जनयुद्धबाट आएको पार्टी नजिकको विद्यार्थी सङ्गठन पनि कुनै न कुनै ढङ्गबाट 47 सालकै मनोरूप प्रवेश गर्यो र ऊ सत्तापक्षीय भयो।
हजुर
जब विद्यार्थी सङ्गठन सत्तापक्षीय हुन्छ, जब विद्यार्थी नेताहरू पार्टीका नेताहरूले के भन्छन्, मन्त्रीहरूले के भन्छन्, के दिन्छन् भनेर त्यतै वरिपरि घुम्छन् र विद्यार्थीको बिचमा कम जान्छन्, सृजनात्मक क्षमताहरू कम प्रयोग गर्छन् र आजको मुद्दा यो र यो मुद्दालाई यो ढङ्गबाट उठाउनुपर्छ भनेर अलिकति नयाँ विषयवस्तुको खोजीमा ध्यान केन्द्रित गर्दैनन्। मैले भन्छु विद्यार्थी सङ्गठन रहन्छन्, विद्यार्थी आन्दोलन रहँदैन।
हजुर।
आजको परिस्थिति त्यही हो।
त्यसो त आजका मितिमा यो समग्र परिवेशका बावजुद आजका मितिमा विद्यार्थीहरूले खोजिराखेको शिक्षा, विद्यार्थीहरूले भोगिराखेको समस्या र दिनुपर्ने नेतृत्व, राज्यले गर्नुपर्ने सम्बोधन र विद्यार्थी नेताहरूले निभाउनु पर्ने भूमिका के हो यहाँले भन्दाखेरि?
अनि पहिलो कुरो, आज शिक्षा क्षेत्रको बारेमा शिक्षा दर्शनबाट प्रेरित भएर बहस कम भयो। कसले गरिदिने हो यो बहसको नेतृत्व भन्ने एउटा प्रश्न छ। विद्यार्थीले गर्ने हो, राजनीतिक पार्टीहरूले गर्ने हो, कानुन र संविधानले गर्ने हो? यो एउटा प्रश्न ज्वलन्त रूपमा आएको छ। शिक्षा क्षेत्रको समग्र चाहिँ जिम्मा विद्यार्थी सङ्गठनले लिनुपर्छ भन्ने बुझाइ छ। मलाई लाग्छ यो गलत हो। विद्यार्थी आन्दोलनले गर्ने काम जागरणको हो गर्ने र दबावको काम गर्ने हो। त्योभन्दा बढी विद्यार्थी आन्दोलन के पनि गर्न सक्दैन। उसले तलबाट जागरण पैदा गर्छ, जसले कानुन कार्यान्वयन गर्छ त्यसलाई चाहिँ दबाब दिएर त्यसलाई कानुन कार्यान्वयन गर्न विद्यार्थी हितमा बाध्य बनाउँछ। यो दुईटा काम हो विद्यार्थी आन्दोलनको। त्योभन्दा बढी विद्यार्थी आन्दोलन चाहिँ गर्न सक्दैन, उसका सीमाहरू अभिव्यक्त हुन्छन्। हामीले एउटा यो कोणबाट हेर्नुपर्छ। दोस्रो, यसको बहस गर्ने भनेको चाहिँ राजनीतिक पार्टीहरूले नै हो।
राजनीतिक पार्टीहरूका शिक्षा विभागहरू छन्, ती मृत प्राय देख्छु सबै पार्टीका, त्यहाँ खास कुनै बहस हुँदैन। विश्वविद्यालयमा यति धेरै समस्याहरू छन्। नेपालको सबभन्दा पुरानो चाहिँ त्रिभुवन विश्वविद्यालय मेरो विचारमा विघटनको सङ्घारमा छ। पछिल्लो चरणमा खुलेका चाहिँ विषयगत विश्वविद्यालयहरू निजीकरणको कारणले धराशायी हुँदैछन् जन्मने बित्तिकै। क्षेत्रीय विश्वविद्यालयहरू क्षेत्रीय विश्वविद्यालयको चाहिँ आफ्नो अन्तर्वस्तुबाट च्युत भइराखेका छन्। तर पार्टीभित्रको शिक्षा विभाग, शिक्षा विभागको जिम्मा लिएका नेताहरू कहाँ छन् कहीँ देखिँदैन। त्यसकारण यो शिक्षाको बारेमा बहस गर्ने थलो पार्टी नै हो, किनभने राज्य सत्ताको चाहिँ नेतृत्व उसले लिन्छ। त्यसकारण त्यहाँ भएन, पुगेन। त्यसकारण त्यसको को भाजन भन्छु मैले, पार्टीभित्रको अकर्मण्यता, त्यो विषयवस्तुको मर्मबोध गर्न नसक्ने एउटा चाहिँ लघुतावास पनि भन्छु मैले, त्यसको चाहिँ नकारात्मक प्रभाव विद्यार्थी आन्दोलनमा पर्यो।
कुनै समय यहाँ विद्यार्थी अखिल क्रान्तिकारीको नेतृत्व गर्दै गर्दाखेरि पार्टीका आन्तरिक बहसहरूमा यहाँले चाहिँ कुन कुन नेताहरूका छोराछोरी निजी स्कुलमा पढ्छन् भनेर एउटा सूची नै सार्वजनिक गर्ने चेतावनी दिनुभएको थियो। त्यो कुन अवस्थामा पुग्यो, त्यो कुन परिवेशमा थियो, त्यो एउटा फरक पाटो होला। तर आजका मितिमा शिक्षालाई निजीकरणबाट यसलाई चाहिँ राज्यको दायित्व हो भन्ने र समान शिक्षा सबै नागरिकका छोराछोरीले समान शिक्षा पाउनु पर्ने जुन नैसर्गिक अधिकार हो त्यो पाउने व्यवस्था गर्नका निमित्त यो यहाँहरूको दुई तिहाईको चाहिँ सरकार, यसको नेतृत्व गरेका विगतमा यहाँकै पार्टीका चाहिँ शिक्षा मन्त्री उहाँले लिँदै गर्नुभएको आजको बाटो, यसमा घचघच्याउने विद्यार्थी नेताहरू कता हराउँदै हुनुहुन्छ, कता जाँदैछ यो विषय?
मेरो विचारमा जनयुद्ध कालमा अनता शहीद क्रान्तिकारीले दुईटा विशिष्ट आदर्शहरू खडा गरेको थियो। एउटा आदर्श व्यक्तिगत लोभ, लाभ, जीवन, सम्पत्ति, सम्बन्धहरू त्यागेर बलिदानको मन्जिलमा चढ्ने भन्ने एउटा आदर्श खडा गरेको। दोस्रो, निजी शिक्षा विरोधी आन्दोलनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बहसको विषयवस्तु बनाएर नेपालमा निजी शिक्षा आवश्यक छैन र यसको खारेजी गर्नुपर्छ भन्ने विषयवस्तुलाई दमदार ढङ्गबाट एउटा ठुलो आकारका साथ यसले चाहिँ सङ्गठित गर्यो।
तर केही दिन अगाडिको मात्रै हामीले आँकडा हेर्ने हो भने झन्डै 7% सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू घटेका छन्, निजी विद्यालयमा पढ्नेहरू बढेका छन्।
हो हो हो, ठिक छ। मैले यो 52-62 को कुराकानी गरेँ मैले। अब त्यसपछि म आज यता आउँछु। अब आज आउँदाखेरि त्यसको एउटा कानुनी प्रक्रियाको सकारात्मक सम्बोधन संविधानले गर्यो। त्यसलाई हामीले उपलब्धि ठान्नुपर्छ। शिक्षा मौलिक हकको रूपमा व्याख्या गरियो। तर कुन लेभलसम्म भन्ने विषयवस्तु कानुन बनाएर गर्ने भन्ने छ, त्यसपछि अलिकति अर्को चरणको बहस हुन्छ होला जरुर। तर संविधानले मौलिक हक भन्ने, नेकपाको घोषणापत्रले शिक्षा सम्बन्धी 8औं नम्बरको बुँदामा जे भनेको छ त्यो विषयवस्तुलाई गहिरोसँग हेर्ने र नेपाली समाज अब समाजवादको यात्रातिर जान्छ भन्ने तिनवटा विषयवस्तुलाई एकै ठाउँमा राखेर हेर्ने हो भने शिक्षा अब निजी क्षेत्रको पहुँचमा हुँदैन, शिक्षामा निजी क्षेत्रको उपस्थिति हुँदैन। यो कुरो क्लियर हो। त्यो सँगै अहिले हामीले बहस के गर्नुपर्ने छ भने कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले, त्यसको सदस्य हुनुको नाताले कम्युनिस्ट पार्टीको नेता पनि हुने, शिक्षामा नाफा कमाउने उद्देश्यका साथ उद्योग पनि खोल्न पाउने यो दोहोरो चरित्र हुन्छ हुँदैन भन्ने विषयवस्तु चाहिँ सार्वजनिक हिसाबले
निजी कलेजको अथवा निजी विद्यालयको मालिक पनि हुने
हो। त्यो उद्योग नाफा कमाउने उद्देश्यका साथ कम्पनी ऐन अन्तर्गत खुलिएका शिक्षा उद्योगहरू छन्, त्यसका मालिकहरू नेकपाका नेताहरू छन्, त्यसका मालिकहरू नेकपाका चाहिँ कार्यकर्ताहरू छन्।
उद्योगहरू। हजुर
यो मिल्छ मिल्दैन। हामी एकातिर संविधान, घोषणापत्र र समाजवादको कुराकानी गरेका छौँ, अर्कोतिर कम्युनिस्ट पार्टीले न्यायपूर्ण समाज निर्माण गर्ने परिकल्पना जनताको बिचमा बाँडेको बाँडै छ।
हजुर।
तेस्रो कोणबाट हेर्ने हो भने फेरि शिक्षा जस्तो, स्वास्थ्य जस्तो जो सेवाका क्षेत्र हुन्, हामी कम्युनिस्ट पार्टीका नेताहरू नै नाफा कमाउने गरी उद्योग चलाउँछौँ। यो निकै नै ठुलो अन्तर्विरोधी विषयवस्तु नेपाली समाजमा छ, विद्यमान छ। यो बाहिर भित्र दुवैतिर पनि बहस गरेर एउटा किनारा लाउनु पर्नेछ। यो दोहोरो चरित्रबाट हामी एउटा चरित्रमा रूपान्तरित हुनुपर्ने छ।
आजको मितिमा कम्तीमा कम्तीमा 5 वर्ष यो सरकारले नेतृत्व गर्ने समय बाँकी छ भन्दै गर्दा 6-7 महिना 8 महिना कति गयो, के त्यस दिशातर्फ कानुनहरू बनाउने कुरा संसदमा भइराखेका काम या यहाँहरूका पार्टी सङ्गठनभित्र हुने बहसहरू त्यस दिशातिर परिलक्षित छन् या फेरि विद्यार्थी चाहिँ अथवा यो जगत निराशा हुनुपर्ने अवस्था छ, कतातिर लक्षित छ?
अब यसलाई तलबाट माथि दुईटा आँखाबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तल जमिनको आँखाबाट हेर्ने जो जनता छ, जो धेरै ठुलो आशावादी पनि थियो, त्यो जनताको कोणबाट हेर्ने हो भने क्रमिक रूपले निराशातिर गइराखेको छ वातावरण। यो 8 महिनालाई हेर्ने हो भने तलको आँखाबाट हेर्ने हो भने निराशातिर गयो र विगत जस्तै यो सरकार पनि काम गर्ने तौर तरिकाका हिसाबले र परिणाम निकाल्नेका हिसाबले विगत जस्तै भयो, फरक केही पनि भएन भन्ने विषयवस्तु बिस्तारै सङ्गठित हुँदैछ। यो खतरनाक विषयवस्तु हो। यो हामीले यो राम्रो सङ्केत होइन है, हामीले कहीँ न कहीँ करेक्सन गर्नुपर्छ, कहीँ न कहीँ हामीले चुक्यौँ, हाम्रा पाइलाहरू ठिक दिशातिर गएनन् कि भनेर एकचोटि फर्किनु पर्ने सन्देशको रूपमा यो विषयवस्तुलाई हेर्नुपर्छ।
हजुर।
माथिबाट हेर्ने हो भने समग्र विश्लेषण गर्ने बेला भएको छैन, तर राजनीतिक पूर्वाग्रहको कोणबाट समग्र विश्लेषण गर्ने कोसिस पनि भएको छ। त्यसका विरुद्ध लड्नु छ एकातिर, अर्कोतिर लड्नका निम्ति स्वयं लड्ने पार्टीको नेता, पार्टीको कार्यकर्ता, समर्थक जनता या त्यो चाहिँ त्यसको नेतृत्व गर्ने कमिटी एक स्तरको आत्मसन्तुष्टि हुनुपर्छ। यो दिशातिर अलिअलि सोचिया छ है। सरकार कमजोर भयो भने, सरकारले दिने परिणाम राम्रो आएनन् भने त्यसले पार्टी विघटन गर्छ। पार्टी विघटन किन सरकार मात्रै विघटन कुरो होइन, किनभने सरकार आवधिक कुरो हो, पार्टी रणनीति कुरो हो। कार्यनीति कुरोले रणनीति कुरोलाई क्षति पुर्याउँछ भनेपछि करेक्सन सबभन्दा छिटो गर्नुपर्छ। त्यसकारण हामीले माथिबाट हेर्ने हो भने सकारात्मक सङ्केत दिने बेला भयो 8 महिना भनेको, त्यो पूर्ण फेजमा आउने बेला भएको छैन। कसैले पूर्ण फेजको चाहिँ अपेक्षा गरेको छ भने त्यो पूर्वाग्रह हुन्छ, तर सङ्केत आउने बेला भयो, सङ्केत सकारात्मक दिशातिर गएको व्यक्तिगत हिसाबले र कयौँ सन्दर्भमा मलाई पनि फिलिङ हुन्छ।
अर्को महत्त्वपूर्ण विषय यहाँले आफ्नो पुस्तकमा झन्डै चौथाइ विषय चाहिँ जनयुद्ध र चाहिँ विगतको विषयलाई समेटेको छु भनेर जुन कुरा भन्नुभएको छ र यहाँका केही विषयहरू हेर्दा त्यो देखिन्छ। इतिहासलाई लिपिबद्ध गर्ने दृष्टिकोणबाट या जनयुद्धको आवश्यकता र त्यसले मार्गनिर्देश गरेका कुराहरूलाई आजका मितिमा पनि आत्मसात गर्नुपर्छ भन्ने कुन दिशामा यो पुस्तकले गाइड गर्छ पाठकलाई?
यो दुईटा कोणबाट हेरौँ। इतिहास अध्ययन गर्ने भनेको चाहिँ जनयुद्ध पनि एउटा अवधिमा त्यो ठाउँमा प्रवेश गर्छ नै। जसरी आज हामी हाम्रो पुस्ताले नेपाल प्रजा परिषदको बारेमा अध्ययन गर्न पर्यो भने हामी लिखित डकुमेन्टहरू खोज्छौँ, पुस्तकहरू खोज्छौँ र त्यति बेलाका जीवित मान्छेहरू अहिले पाउँदैनौँ। हामीले खोज्छौँ त तिनै इतिहासका चाहिँ पाना पल्टाउँछौँ, डकुमेन्टहरू खोज्छौँ, लिपिबद्ध चाहिँ सामग्रीहरू खोज्छौँ र पढ्छौँ र प्रजा परिषदको बारेमा हामी धारणा बनाउँछौँ।
जे त्यहाँ लेखिएको छ त्यसैलाई नै आधिकारिक धारणा बनाउने।
हो, जनयुद्ध पनि भोलि एउटा त्यही ठाउँमा पुग्छ। जनयुद्ध के थियो भनेर हामीभन्दा पछिल्लो पुस्ता या जनयुद्धमा संलग्न नभएको पुस्ता र त्यसको अर्को अर्को पुस्ता आउँदाखेरि उसले किताब नै खोल्ने हो, डकुमेन्ट नै खोल्ने हो। अहिले प्रविधिको अलिक धेरै विकास भएको हुनाले भिजुअल सामग्री खोल्ला, अरू थुप्रै खोल्ला। त्यसो भने त्यो पुस्तालाई हामीले त्यो वीरतापूर्ण ढङ्गबाट लडेको चाहिँ युद्धको बारेमा केही न केही सन्देशहरू चाहिँ सुरक्षित गरिदिनुपर्छ भन्ने एउटा कोण यो हो। दोस्रो कोण चाहिँ मैले सुरुमा पनि अलिकति छोएको थिएँ, जनयुद्धलाई नकारात्मक कोणबाट व्याख्या गर्ने, अपव्याख्या गर्ने, आक्रमण गर्ने, कमजोर बनाउने र अपराधी साबित गर्ने शिविर शक्तिशाली कोणबाट सलबलाइराखेको छ, आज पनि सलबलाइराखेको छ। हामी जनयुद्धबाट आएका नेता कार्यकर्ता यो विषयवस्तुमा धेरै चिन्तित छैनौँ। यो न्यायपूर्ण लडाइँ थियो र यो जनताको मुक्ति र मुलुकको स्वतन्त्रताभन्दा बाहेक अरू केही पनि थिएन भन्ने विषयवस्तुलाई हाम्रो पुस्ताले जबरजस्ती स्थापित गर्नुपर्नेछ, अन्यथा हामी अपराधी हुन्छौँ।
तर त्यति मात्रै थियो र त्यसका धेरै नकारात्मक पाटा पक्ष थियो भनेर।
हो, यो कुरो जरुर हो कि लडाइँको बेलामा, युद्धको बेलामा थुप्रै नकारात्मक घटनाहरू पनि घटे। मैले त्यो बाँदरमुडे घटनाको बारेमा मैले त्यहाँ उल्लेख गरेको छु। माओवादी जनयुद्धमा सर्वाधिक नकारात्मक घटना जो आज पनि आलोचनाको केन्द्रमा छ, जहाँ बाँदरमुडे घटना घट्यो त्यो निर्वाचन क्षेत्र पार्टी अध्यक्षको निर्वाचन क्षेत्र छ। उहाँले माफी माग्दै आर्थिक प्याकेजका चाहिँ कार्यक्रम घोषणा गर्दै भोट माग्नुपर्ने बाध्यतामा हुनुहुन्छ। त्यो जनयुद्धको एउटा नकारात्मक परिघटना थियो। त्यो माओवादीलाई माफ गर्न नसकिने प्रकृतिको घटना हो भनेर मैले पुस्तकमा उल्लेख गरेको छु। लगायतका थुप्रै नकारात्मक घटनाहरू पनि छन्। तर हामीले नकारात्मक घटनाहरू जो मूल चरित्र होइन, मूल चरित्र यसको सकारात्मक पक्ष हो। नेपालको राजनीतिक आन्दोलनमा यसले गरेको योगदान हो र नेपाली राजनीतिक आन्दोलनमा परिवर्तनलाई सम्भव तुल्याउने यसको चरित्र हो भन्ने विषयवस्तुलाई समात्ने हो। त्यसकारण यो समात्ने प्रक्रियामा चाहिँ पूर्वाग्रह पूर्णबाट जसरी जनयुद्धलाई आक्रमण घेराबन्दी गर्ने कोसिस भइराखेको छ, त्यसका विरुद्ध लड्नका निम्ति पनि हामीले पढ्नुपर्छ, हामीले लेख्नुपर्छ, हामीले त्यसरी बहसमा सहभागी हुनुपर्छ।
जस्तो कि फेरि भन्नुभएका केही विषयहरू संविधान सभाबाट संविधान लगायतका कुराहरू जे थिए अन्तरिम सरकार ती भएर पनि गइसके। मूल राजनैतिक लक्ष्यका हिसाबले त्यो ठिक छ, तर त्यसभित्रका सामाजिक पाटा पक्षहरू जति पनि हामीले हेर्छौँ र त्यहाँभित्रका कतिपय विकृतिहरू, समाजका विकृति, त्यसलाई सुधार्नका निमित्त जनयुद्धताका यहाँहरूले गर्नुभएका जस्तो तास खेल्ने कुरा, जुवा तासका चाहिँ विषयहरू समाजमा जे थिए, यी यावत विषयहरूलाई चाहिँ एउटा सन्देशको रूपमा त्यो समाजमा सकारात्मक पाटोको रूपमा गएको थियो। सँगसँगै आफ्नो अधिकारको निमित्त शोषित पीडित जाति समुदाय क्षेत्र जुझ्नुपर्छ, जुझारु हुनुपर्छ भन्ने कुरा जुन सन्देश दिनुभएको थियो, त्यो आजका मितिमा आइपुग्दाखेरि चाहिँ समाजलाई भाँड्नका निमित्त, समाजलाई नकारात्मकतातिर लैजानको निमित्त सधैँ आन्दोलन, सधैँ विग्रह बनाउने दिशातर्फ यसको चाहिँ प्रयोग हुँदैछ भनेर यो कोणबाट पनि टिप्पणी आइरहेको छ। यी दुई पाटालाई बताइदिनुहोस् न।
मैले अघि नै पनि यही वाक्य नबोले पनि यो मर्म अलिकति अभिव्यक्त गर्ने कोसिस गरेँ कति सके। सशस्त्र आन्दोलन चलिसकेर शान्ति प्रक्रियामा आइसकेपछि त्यसका अवशेषहरू कुन रूपबाट सङ्गठित हुने या समाजमा चाहिँ क्रियाशील हुने र त्यसले चाहिँ अरू नकारात्मक चाहिँ परिघटनाहरू निम्त्याउने हुन्छन् भनेर हाम्रो समाजमा धेरै बहस भएन, धेरै बहस भएन। मेरो विचारमा यो बहस सबैको केन्द्रीय विषयवस्तु बन्नु पर्थ्यो, त्यो वाम या गैर वाम या अझ पार्टीकै नाम लिने हो भने त्यो नेपाली कङ्ग्रेस या चाहिँ तत्कालीन एमाले या माओवादी, सबैले यो केन्द्रीय विषयवस्तु बनाउनु पर्थ्यो। किनभने माओवादीको नेतृत्वमा चलेको जनयुद्ध भए पनि नेपाली समाजले सशस्त्र चाहिँ आन्दोलन बेहोर्यो। त्यसले सबै समाजका सबै पक्षहरूलाई चाहिँ कुनै न कुनै ढुङ्गाबाट प्रभावित गर्यो। यसका केस्रा केस्रा केलाएर हामीले सम्बोधन गरेनौँ भने सशस्त्र आन्दोलनको सम्भावनाको कुरो मात्रै होइन, त्यसका चाहिँ अवशेषहरूले पनि अरू थुप्रै चाहिँ अप्ठ्यारोहरू सिर्जना गर्छ भन्ने कोणबाट हामीले छलफल गरेनौँ। त्यसको निम्ति एउटै मात्रै उदाहरण के हो भने जनमुक्ति सेना जो थियो त्यसको व्यवस्थापन चाहिँ यो माओवादीको मात्रै केन्द्रीय विषयवस्तु हो। माओवादी यसलाई समायोजन गर्न चाहन्छ, हामी विघटन गरेर यसलाई देखाइदिन्छौँ भन्ने मनोविज्ञानले कहीँ न कहीँ काम गर्यो। हतियार चलाउन जानेको एउटा चाहिँ नागरिक, सशस्त्र आन्दोलनको अनुभवसहित आएको एउटा नागरिक समाजमा फर्किँदै गर्दाखेरि हामीले गर्नुपर्ने चाहिँ राज्यको तर्फबाट, राजनीतिक तर्फबाट गर्नुपर्ने कामहरू के के हुन् भनेर मसिनोसँग छलफलै भएन। विघटन गरिदिएपछि सिद्धियो, आनन्द भयो, माओवादी कमजोर भयो भन्ने कोणबाट उताबाट आक्रमण हुने, अब यो कति भारी बोक्ने विषयतिर पाए ढुक्क हुन्थ्यो भन्ने कोणबाट भारी विषय जस्तो भयो। त्यसकारण एउटै हो। दोस्रो चाहिँ तपाईँको अहिले पछिल्लो जति पनि सामाजिक अपराधका घटनाहरू घटिराखेका छन्, मेरो विचारमा यो पक्षलाई गम्भीरतापूर्वक लिनुपर्छ। जनयुद्धसँग यसलाई लिङ्केज गरेर त्यसको बाई प्रडक्टको रूपमा हामीले बुझ्न थाल्यौँ भने त खतरनाक हुन्छ। एउटा कुरो के थियो भने माओवादीले उठाएका कयौँ विषयवस्तुहरू जो सांस्कृतिक क्षेत्रका, परम्पराका क्षेत्रका, धर्मका क्षेत्रका विषयवस्तुहरू थिए, त्यो विषयवस्तुलाई राज्यले ओन गर्न सकेन, कानुनले ओन गर्न सकेन।
अथवा यहाँहरू आफै जो कारक हुनुहुन्थ्यो, जो कर्ता हुनुहुन्थ्यो, यहाँहरू आफै सांस्कृतिक हिसाबले हजुर
हो, म त्यहाँ आउँदैछु कि म आउँदैछु। स्वयं जनयुद्धमा लागेका नेता कार्यकर्ताहरू पनि त्यो मूल्यमा टिक्न सकेनन्, त्यो सांस्कृतिक मूल्यमा टिक्न सकेनन्। त्यो सांस्कृतिक चाहिँ नि अब एक प्रकारले सौन्दर्य शास्त्रमा भविष्य देखेनन् र हामी फर्क्यौँ कहाँ त? पुरानोमा फर्क्यौँ।
पुरानैमा फर्किनुभयो।
जब पुरानोमा फर्किसकेपछि त्यो झन् शक्तिशाली भयो। त्यो शक्तिशाली भएपछि अहिले मेरो विचारमा त्यसैको प्रभाव हामीले देखिराखेका छौँ। तेस्रो र महत्त्वपूर्ण कुरो चाहिँ यो जनयुद्धको एउटा एकदमै भव्य र सबैले स्वीकार गरेको, कसैले बोलेरै स्वीकार गरेका छन्, कसैले भित्रभित्र स्वीकार गरे पनि बाहिर भन्न हिचकिचाइराखेका छन्। नेपाली समाज जो तल पारिएको समाज थियो, त्यो वर्गको रूपमा होस् या त्यो जातिको रूपमा होस्, त्यो भाषाको रूपमा होस्, त्यो लिङ्गको रूपमा होस्, त्यो चाहिँ भव्यतापूर्वक आफ्नो अधिकारको निम्ति जागरुक भएर आयो। यो चाहिँ नेपाली समाजको सबभन्दा ठुलो जनयुद्धले पुरै नेपाली समाजलाई पुर्याएको एउटा चाहिँ महत्त्वपूर्ण योगदान हो भन्ने म ठान्छु।
अब जनयुद्ध र यसले उत्पादन गरेका चाहिँ लेखकहरू, यहाँहरू जसले लेख्दै हुनुहुन्छ या गर्दै हुनुहुन्छ, यसको एउटा सकारात्मक पाटो यहाँले अघि भन्नु, हामी बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, यसलाई चाहिँ लेख्नुपर्छ, बोल्नुपर्छ भनेर। वास्तवमा यसलाई सही विषय, यो जनयुद्धको विषय यो सही हो भनेर लेख्ने लेखकहरू, यहाँहरू जस्ता साहित्य अथवा यी यावत राजनीतिका विषयमा कलम चलाउनेहरूको चाहिँ खडेरी नै देखियो होइन त्यो।
अब यो जनयुद्ध या तत्कालीन माओवादी आन्दोलनको एउटा सीमा हो भन्ने म ठान्छु। हामीले निर्माण गरेको इतिहासलाई कसरी सुरक्षित गर्ने हो, कसरी त्यसलाई चाहिँ संस्थागत गर्ने हो भन्ने विषयवस्तुतिर हामी धेरै चिन्तित भएनौँ। र हामी चिन्तित केमा भयौँ भने लडाइँ लडेर आइयो, बाँचेर आएको छ, कयौँ साथीहरू मरे, हामी बाँचेर आएको छ, यो बाँचेको जीवनलाई अब धेरै दुःख गर्नु हुँदैन भन्ने विषयवस्तुतिर गयो कि भन्ने मलाई व्यक्तिगत हिसाबले फिलिङ हुन्छ।
हजुर।
शान्ति प्रक्रिया आइसके पछाडि मैले एउटा पार्टीमा एउटा प्रस्ताव राखेको थिएँ, कम्तीमा 100 जना त्यो क्षेत्रमा काम गर्ने कार्यकर्ता तयार गरौँ र उनीहरूलाई 4 महिने, 5 महिने, 6 महिने एउटा चाहिँ शिविरमा राखौँ। त्यो कार्यकर्ताले एउटा इतिहासको कोणबाट, एउटा समाजशास्त्रको कोणबाट, एउटा चाहिँ साहित्यको कोणबाट, अर्को दर्शनको कोणबाट, अर्को अर्थशास्त्रको कोणबाट ती सबैलाई प्रपोजल लेख्न लगाउँ। जब त्यो 100 जना कार्यकर्ताले 100वटा चाहिँ विभिन्न विषयहरूका प्रपोजल ल्याउँछ र एउटा 10 जना 15 जनाको विज्ञ समूहको बिचमा त्यसलाई राखौँ र त्यसलाई विधागत हिसाबले संस्थागत गरौँ। जनयुद्धको भव्य एउटा संस्थागत हुन्छ र अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने मैले पार्टीमा प्रस्ताव राखेको थिएँ। पार्टी अध्यक्षले त्यसलाई सकारात्मक रूपमा मुखले व्यक्त पनि गर्नुभएको थियो, तर त्यो विषयवस्तु आज अगाडि बढेन। त्यसैको कारण आज यति धेरै चाहिँ तपाईँको चाहिँ बलिदानको गाथा, परिवर्तनको गाथा चाहिँ नेपाली जनयुद्धले पैदा गरेको छ विषयवस्तुको हिसाबले। त्यसलाई लेखन मार्फत, त्यसलाई चाहिँ विचार मार्फत, सिद्धान्त मार्फत, साहित्य मार्फत, सिर्जना मार्फत बहस गर्ने शिविर कमजोर हुने र यो गलत थियो भन्ने चाहिँ शिविर बलशाली हुने ठाउँमा आज हामी आइपुगेका छौँ।
कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुग्यौँ हामी। यहाँले उठाउनुभएका राजनीतिक विषय, जनयुद्ध, त्यसको विषय सँगसँगै अर्को महत्त्वपूर्ण अर्थ राजनीति छँदैछ, राष्ट्रियतासँग जोडिएको विषय र चाहिँ केही विषय यहाँले उठाउनु पनि भएको छ। कतिपय देशका उदाहरणहरू दिँदै सिक्किमीकरण लगायतका विषयहरू यहाँले उठाउनु भएको छ। त्यसको सङ्केत या सन्देश पुस्तक मार्फत दिनुभएको के हो यहाँले?
होइन, नेपाल जुन भू अवस्थामा छ र यो स्थिति र इतिहासका कयौँ जने नेपाल पक्ष अन्यायमा परेका सन्धि सम्झौताहरू छिमेकी मुलुकहरूसँग, मुख्यतः दक्षिणतिरसँग भएका सन्धि सम्झौताहरूले नेपालको राष्ट्रियतालाई कमजोर बनाएको छ। नेपाल पक्ष ठगिएको छ र ठगिएको विषयवस्तु यो सैद्धान्तिक मात्रै छैन कि यो तथ्यगत छ भन्ने विषयवस्तु मैले पुस्तकमा उल्लेख गर्ने कोसिस गरेको छु।
हजुर।
त्यसका दुई तिनवटा आयामहरू छन्। एउटा प्रत्यक्ष हामी सबैले बुझ्ने हाम्रा सीमा समस्याहरू छन् र नेपाली भूमि विदेशीहरूले हडपिराखेका छन् र यो हाम्रो जमिन हो, हाम्रो भूमि हो, हाम्रो माटो हो भनेर नेपालको राज्य, नेपालको कानुनले दृढतापूर्वक बोल्न सकेको छैन। जनताको तहबाट त्यो विषयवस्तु बोलिएको विषयवस्तु मैले यहाँ राखेको छु एउटा। दोस्रो, नेपाल र चाहिँ छिमेकी मुलुकहरू मुख्यतः दक्षिणतिरको हाम्रो चाहिँ खुला सिमानाहरू छन् र दक्षिण छिमेकीको चाहिँ ठुलो जनसङ्ख्या छ। त्यो जनसङ्ख्याको एक सानो हिस्सा मात्रै हामीतिर विविध कारणले प्रवेश गर्यो भने मात्रै पनि हामी अल्पमतमा पर्ने खतरा छ, जसलाई हामी चाहिँ फिजीकरण भनेर भन्छौँ। यो विषयवस्तु पनि मैले यहाँ उल्लेख गरेको छु। नेपाली राजनीतिको ट्रेनलाई हामीले अलिकति राष्ट्रवादी ट्रेनमा उठाएनौँ भने, देशभक्तिपूर्ण आन्दोलनको ट्रेनमा उठाएनौँ भने स्वतन्त्र देशहरू कसरी शक्तिशाली देशहरूमा विलय हुँदो रहेछन्, विलय गराइँदो रहेछ भन्ने विषयवस्तु सिक्किमीकरणको चाहिँ जो यथार्थ इतिहास हो त्यसको चित्र पनि मैले त्यहाँ राखिदिएको छु। सँगै नेपालको राजनीतिमा विदेशी इच्छा अनुसार चल्ने राजनीतिक पार्टी, नेता, राजनीतिक प्रणाली र राज्य सत्ताको चरित्र बनाउने काम कहीँ न कहीँ चाहिँ अभ्यास हुने कोसिस गरेको छ। त्यो भुटानीकरणको मोडेलमा आउने खतरा छ है भन्ने विषयवस्तु र राष्ट्रियता अन्तर्गत मैले कहीँ न कहीँ विषयवस्तु उठाएको छु।
त्यो भनेको आजका मितिमा आजको दिनलाई तुलना गरेर हेर्दाखेरि के देश त्यही बाटोतर्फ परिलक्षित छ या ती सङ्केतहरू, ती सम्भावनाहरू आजका मितिमा जीवित छन् भन्ने हो?
एकदम मेरो विचारमा यो तिनवटै विषयवस्तु नेपालको सन्दर्भमा खतराको रूपमा जीवित छन्। त्यो सिक्किमीकरणको कोणबाट, त्यो फिजीकरणको कोणबाट र त्यो भुटानीकरणको कोणबाट, तिनवटै राष्ट्रियताका विरुद्ध उभिएका चरित्रहरू जो जीवित छन्, जसले हाम्रो राष्ट्रियतालाई चाहिँ आक्रमण गरिराखेको छ, नेपालको भविष्यलाई चाहिँ एक प्रकारको मात्रा कति छ त्यो बहसको विषयवस्तु हो। नेपालको भविष्यलाई चाहिँ त्यसले अलिकति चाहिँ अप्ठ्यारोमा पारिराखेको फिलिङ मलाई छ। त्यसकारण यो किताबमा मैले त्यो विषयवस्तु उल्लेख गरेको छु र पछिल्लो पुस्ता देशभक्तिपूर्ण आन्दोलनमा अलिक बढी सङ्गठित हुनुपर्छ है, तथ्यसहित अध्ययन गरेर भन्ने सन्देश चाहिँ यो पुस्तक मार्फत राष्ट्रियता अन्तर्गतको शीर्षकमा मैले दिन खोजेको छु।
पछिल्लो अर्को विषय भने चाहिँ यहाँहरूको दुई तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचको एकता, त्यस पछाडि बनेको सङ्गठनात्मक संरचना, त्यसले दिएको सङ्केत र आजका मितिमा उठेका केही विषय हुन् त अगाडि पनि हामीले अलिकति चर्चा गऱ्यौँ। यसलाई कसरी चाहिँ सङ्केत गर्नुभएको छ, पुस्तकले के भन्छ यो विषयलाई?
नै मैले मेरो निजी विचार त्यसमा राखेको छैन।
नेपालमा वाम पार्टीहरू र अरू पार्टीहरू पनि एकता गर्ने बेलामा या विभाजन हुने बेलामा कार्यकर्ताहरूलाई निर्णायक पक्ष मानेका छैनन्। एमाले र माओवादी केन्द्रको एकता हुँदाखेरि पनि कार्यकर्तालाई निर्णायक चाहिँ तत्त्व त ठान्दै ठानेनन्। मैले हिजो अस्ति मात्रै चाहिँ वरिष्ठ नेताहरूको अभिव्यक्ति सुन्दा झलनाथ खनाल र माधव नेपाललाई पनि थाहा नदिकन खड्ग ओलीले पार्टी एकताको निर्णय गरे भन्ने विषयवस्तु आइरहेको हुन्छ। सायद पूर्व माओवादीको कोणबाट पनि त्यो विषयवस्तु कहीँ न कहीँ आएको छ। र मैले के उठाएको छु यो पुस्तकमा भने चाहे त्यो एकता हुँदा होस्, चाहे त्यो विभाजन हुँदा होस्, माथिदेखि तलसम्म एउटा प्रकारको चाहिँ छलफल गरेर सापेक्षित एकरूपताको बुझाइ कायम गरेर एउटा संस्थागत निर्णयबाट मार्फतै गर्नुपर्नेछ। नेपालका कम्युनिस्टहरू, नेपालका राजनीतिक पार्टीहरू यो विषयवस्तुमा चुकेका छन् भन्ने विषयवस्तु मैले एउटा सन्देश दिन यहाँ खोजेको छु। दोस्रो, एमाले र माओवादी केन्द्रको बिचको एकता बाध्यता हो, किनभने दुवैको बाध्यता हो, यो दुवैको बाध्यता हो।
कसको बाध्यता यो माओवादीको या एमालेको?
एउटाको मात्रै बाध्यता भनेर हामीले बुझ्न थाल्यौँ भने यसले ठिक ढङ्गको काम पनि गर्दैन, सम्भावना पनि हुँदैन।
देशको आवश्यकता चाहिँ हो कि होइन?
दुईटैको बाध्यता थियो, देशको आवश्यकता पनि हो। किन मैले यसो भनेको भने शान्तिपूर्ण ढङ्गबाट या मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनतिर जाने हो या चुनाव मार्फत बहुमत लिएर आएर कानुन कार्यान्वयन गर्ने ठाउँमा पार्टी नेतृत्वलाई पुर्याएर अगाडि जाने हो भने शक्ति आर्जन गर्नु पर्थ्यो। शक्ति आर्जन गर्ने उद्देश्यका निम्ति यो ठिक छ। अब मैले अर्को एउटा महत्त्वपूर्ण विषय के उठाएको छु भने त्यो शक्ति आर्जन त भयो, त्यो सँगै देखियो, त्यो शक्ति आर्जनलाई प्रयोग गर्ने सवालमा चाहिँ इमान्दारिताको मात्रा जति चाहियो त्यति छैन है। त्यो पूर्व एमालेमा पनि छैन, पूर्व माओवादीमा पनि छैन। त्यो इमान्दारीको मात्रा चाहिँ बढाइयो भने यो एकता सही थियो भनेर अरू चाहिँ सकारात्मक बहस हुन्छ भन्ने विषयवस्तु पुस्तकमा मैले समावेश गरेको छु।
कार्यक्रमको अन्त्यमा आइपुग्यौँ हामी। यहाँको यो पुस्तक भनेको 10औं कृति, यहाँका यसभन्दा अगाडिका 9वटा कृति निस्किसकेका रहेछन्। ती पुस्तकहरू र यसको बिचको चाहिँ हेर्दाखेरि के नयाँ सन्देश दिन्छ यो पुस्तकले, के नयाँ हो अथवा विगतको तुलनामा यो के फरक हो?
म यो पुस्तक बाहिर सार्वजनिक भएको 15 दिन जति भयो र यो पुस्तक बजारमा जति छलफल भएको छ, पाठकले जति खोज्नु भएको छ, विदेशमा रहने चाहिँ जति पनि नेपाली चाहिँ साथीहरू हुनुहुन्छ उहाँले जति यसको खोजी गर्नुभयो त्यसले चाहिँ मलाई एकदमै उत्साहित बनाएको छ एउटा कोणबाट।
हजुर,
सायद त्यसले के भयो भने यो भित्र केही छ होला भन्ने विषयवस्तु पक्कै पर्यो। दोस्रो, मैले 3वटा विषयमा पुस्तकहरू लेखेँ चाहिँ यो सहित एउटा शिक्षा कोणबाट लेखेँ, शिक्षाका पुस्तकहरू छन्, मैले मुख्यतः शिक्षा दर्शन भनौँ न त्यसलाई, शिक्षा कार्यक्रम, शिक्षा दृष्टिकोण।
विद्यार्थी आन्दोलन लगायतका विषयहरूलाई समेटेर।
दोस्रो मैले साहित्य लेखेँ, योभन्दा जस्ट अगाडिको कोमामा कोरस भन्ने त्यो साहित्यिक विधा अन्तर्गतको त्यो पनि निकै राम्रो चाहिँ मैले रेस्पोन्स पाएँ। तेस्रो चाहिँ विचार राजनीतिलाई केन्द्रमा राखेर राजनीति विषयवस्तु मैले लेखेँ। यो विचार राजनीतिको पुस्तक हो र यो चाहिँ एउटा फरक के छ यसमा भने म अन्तिममा यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, कम्युनिस्ट पार्टीले स्कुलिङ विभागले बनाएको सिलेबसलाई टेकेर अनौपचारिक हिसाबले लेखिएको यो पाठ्य पुस्तक हो। एउटा कम्युनिस्ट कार्यकर्ता, सबै राजनीतिका कार्यकर्ताहरू, विशेष त कम्युनिस्ट कार्यकर्ताहरूले यो किताबलाई टेक्स्ट बुकको रूपमा, पाठ्य पुस्तकको रूपमा चाहिँ यसलाई लिन सक्नुहुनेछ, ग्रहण गर्न सक्नुहुनेछ।
कम्युनिस्ट
त्यसलाई आधार मानेर मैले त्यही मार्क्सवादका 3 सङ्गठक अङ्गहरू त्यस कारणले भनेको, त्यो कारणले लेखिएको हुनाले यो फरक यस कारणले छ।
त्यसरी पढ्दाखेरि अथवा त्यसरी बुझ्दाखेरि यहाँले कतै तथ्यमा या तर्कमा कतै मिसगाइड गरेर कसैलाई फरक सन्देश त दिन सक्नु दिँदैन पुस्तकले?
तर्क चाहिँ आफ्ना आफ्ना हुन्छन्, तथ्य आफ्ना आफ्ना हुँदैनन्, तथ्य लगभग सार्वभौम हुन्छन्। मैले कोसिस चाहिँ धेरैचोटि कोसिस गरेर जुन जुन स्रोतबाट मैले यहाँ तथ्य लिएको छु, धेरैचोटि अरू अरू चाहिँ स्रोत पनि भिडाएर मैले यसलाई सही साबित गर्ने कोसिस गरेको छु। तर यो अन्तिम हो भन्ने त चाहिँ तथ्यमा चाहिँ गाह्रो हुन्छ। मैले के प्रतिबद्धता जाहेर गर्छु भने तथ्यहरू भिडाउँदै जाँदा मैले लेखेको तथ्यभन्दा अरू तथ्य सही साबित भयो भने तुरुन्तै करेक्सन गर्नुपर्छ। म लेखक हुनुको नाताले म त्यो धर्मलाई अधर्मतिर लैजान्न एकातिर। अब अर्कोतिर यति धेरै तथ्याङ्कहरू, मितिहरू, तिथिहरू मैले यसमा समावेश गरेको छु कि त्यो कहीँ न कहीँ चुकिएको छ कि भन्ने धुकचुक चाहिँ मलाई छ। त्यो विषयवस्तु चाहिँ अब पहिलो यसको चाहिँ संस्करण लगभग सिद्धिन लागिसकेको छ। दोस्रो संस्करणमा प्रवेश गर्नुभन्दा अगाडि यो विषयवस्तु फेरि एकचोटि म जाँच्छु र प्राप्त भएका सूचनाहरू, प्राप्त भएका सुझावहरूलाई पनि समावेश गरेर अरू विश्वसनीय बनाउने कोसिस मैले गर्छु।
कार्यक्रमको अन्त्यमा हाम्रो समाचार दैनिक .com फेसबुक पेज र युट्युब च्यानलमा प्रत्यक्ष यहाँहरूलाई हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई आफ्नो पुस्तकको बारेमा र हाम्रो मिडियाको बारेमा के भन्नुहुन्छ?
पुस्तक पढ्ने संस्कार अलिकति कमजोर भयो भन्ने छ पछिल्लो। मेरो यो पुस्तक निस्किसकेपछि चाहिँ त्यो विषयवस्तु होइन रहेछ कि भन्ने मलाई फिलिङ भएको छ। तैपनि मैले जुन पुस्तालाई टार्गेट गरेर पुस्तक लेखेको छु त्यो पुस्ताले यो पुस्तक खोजिदिनुहोस्। मैले के भनेको छु भने मभन्दा अघिल्लो पुस्ताले आफ्नो जमानामा पढ्यो, आज धेरै पढ्दैन त्यो पुस्ताले, त्यसले नपढेर पनि धेरै फरक पर्दैन, अब मेरो निष्कर्ष हो यो।
हजुर।
तर मभन्दा पछिल्लो पुस्ता जो राजनीतिमा भर्खर आएको छ, एउटा अवधि भर्खर गुजारेको छ, छोटो अवधि, त्यसले पढेन भने चाहिँ समाज बर्बाद हुन्छ है। पढेर चाहिँ दृष्टिकोण निर्माण गरेन भने समाज ठिक दिशातिर जाँदैन है, नेपालको राजनीति गुणस्तरीय हुँदैन है भन्ने विषयवस्तु भएको हुनाले राजनीतिमा लाग्ने तपाईँ चाहे चाहिँ गैर वाम हुनुहोस्, चाहे तपाईँ वाम हुनुहोस्, तपाईँ एकदम घोर दक्षिणपन्थी पार्टीकै कार्यकर्ता किन नहुनुहोस्, तपाईँले पढ्नुहोस्, यो किताब पनि खोजेर पढ्नुहोस्। यो किताब पढिसकेपछि एकचोटि खुला बहस गर्नका निम्ति म एज ए लेखक हुनुको नाताले, एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुनुको नाताले म तयार छु, खुला छु। यो लगायतका अरू विषयवस्तुहरू पनि फेरि एकचोटि अध्ययनको एउटा संस्कारलाई संस्थागत गरौँ। म यो चाहिँ समाचार दैनिक .com मार्फत या तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ प्रसारण मार्फत चाहिँ यो विषयवस्तु विनम्रतापूर्वक पछिल्लो पुस्तालाई म आग्रह गर्न चाहन्छु।
हस् हस्, समय दिनुभयो र यहाँको पुस्तकको समीक्षा या यसमाथि चर्चा गर्दै गर्दाखेरि नेपाली राजनीतिका वर्तमान समसामयिक विषयहरू पनि हामीले यसैको दौरान यहाँका विचारधारणा सुन्ने बुझ्ने अवसर पायौँ। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय सकियो। समाचार दैनिक .com यो प्रत्यक्ष प्रसारण लाइभ प्रस्तुति मार्फत हामीले आज नेकपाका एकजना युवा नेता लेखक, जसले आफ्नो दशौं कृति संघर्षको इतिहास नामको पुस्तक भर्खरै प्रकाशन गर्नुभएको छ, लेखनाथ न्याउपानेसँग कुराकानी गऱ्यौँ। यो हाम्रो प्रत्यक्ष प्रसारणको लाइभ प्रस्तुतिको यो कार्यक्रमको यो चरण आगामी दिनमा जारी रहनेछ। आजलाई यति नै, नमस्कार।